नमस्कार दर्शकवृन्द, सर्वप्रथम म स्वीकृति कुँवर हजुरहरू सबैलाई लन्डन नेपाल न्युजमा स्वागत गर्दछु। आज म हजुरहरू सामु आफ्नो एउटा छोटो टिप्पणी लिएर आएको छु र यसको शीर्षक रहेको छ रुदैछ हृदय आज। रुदैछ हृदय आज, जब दर्शन र आलोचनाको द्वन्द्वमा फस्यो नेपाल, तर हामी शहीदका सपना सजाउन व्यस्त भयौँ। आदर्शको चितामा जल्यो नेपाल, तर हामी त्यही रापले स्वेच्छालाई न्यानो पार्न मग्नमस्त भयौँ। क्रान्तिको तरवारले टुक्रियो नेपाल, तर हामी समावेशीकरण भन्दै निशब्द रह्यौँ। हो, मद्यपानको मातले लठिए झैँ हामी मूक दर्शक मात्रै भयौँ। पुर्खाको नासो र सम्पदाको सानमा हामीलाई डुबेको देख्दा त सर्वोच्च शिखर सगरमाथा पनि झुक्दैछ। सायद 2072को भूकम्पसँगै शान्ति भूमिलाई आतङ्कले हल्ल्याएको हुनुपर्छ। घमण्ड अनि दम्बले नाकाबन्दी लगाएका छन् अनि हामी भ्रष्टाचारको त्यही मट्टीतेलमा जीविकोपार्जन गर्न विवश भएका छौँ। आज हामी प्रदेशको राजधानीका लागि लड्छौँ, तर देशको राजधानी दिल्ली बन्दै गएकोमा केही आपत्ति जनाउन्नौँ। एउटा डुङ्गा डुब्यो भन्दैमा सधैँ माझीलाई दोष लाउनु हुँदैन। त्यस्तै आज नेपाल भ्रष्टाचारको समुद्रमा डुब्यो भन्दैमा आरोप जति राजनीतिक कार्यकर्तामाथि मात्र पोख्नु ठिक होइन। सानो छँदा रुमाल लुकाई खेल्थ्यौँ, आज शिष्टता र सभ्यता लुकाउन सिपालु बनेका छौँ। सबैजना आफूलाई जतन गरेर अरूलाई पतन गर्नेको भिडमा हराएका छन्। एवं म पनि तीमध्ये होइन भनेर त भन्नै सक्दिनँ। यस्ता विडम्बनालाई मैले जब आफ्नै चक्षुले केलाउन पुगेँ र आभास गरेँ यस्तो पीडामय अवस्था, रुन थाल्यो हृदय मेरो। आज नेपाली संस्कृतिलाई विकृतिको बतासले उडाएर लग्यो। हामी त्यो दृश्यको अनुभूति गर्दा पनि अन्ध भएको स्वाङ पार्छौँ। सबै कुरा सुनेर पनि कानमा तेल हालेर बस्छौँ। सानो बालकलाई नयाँ कुरा जान्न उत्सुकता भए झैँ हामी पनि सहजताका उपायहरूप्रति उत्तेजित भएर विकृतिको बवण्डरमा छिर्न खोज्दैछौँ। खोइ कता हराए मारुनी घाटु र सोरठी सेलो, कसरी लाटा भए डम्फु र मादलु, किन रुन थाले ढाका टोपी र चौबन्दी फरिया? प्रश्न पुञ्जी त निकै लामो छ, तर तिनको उत्तर खोज्ने हो भने मौनता मात्र पाइन्छ। रीतिथिति र चाडपर्व त चिहानमा गाडिएका लास सरह भए। हामी तिनलाई मलामी जाने या श्राद्ध खाने बेला मात्र सम्झन्छौँ। जीवित देवी कुमारी पुज्ने यो भूमिलाई कतै खुकुरीको धारले चोट परेको त होइन। तराई पहाड र हिमालको एकतालाई सम्हालेर डालामा राख्न खोज्दा खोइ ढोकाका प्वालबाट चुहिएका त होइनन्। यही काँधबाट चिप्लिरहेको दायित्व र हातबाट फुस्किरहेको परिस्थितिको महसुस गर्दा रुदैछ मेरो हृदय आज। नेपाल हाम्रो घर हो, डेरा होइन। हामी यहाँ घरको सदस्य किसानलाई सम्मान गर्छौँ, तर दलितलाई छुन समेत घिन मान्छौँ। घरकी नारीलाई लक्ष्मी भन्छौँ, तर त्यही घर अगाडिको बाटोमा हिँडिरहेकी महिलाप्रति चाहिँ किन कुदृष्टि राख्छौँ? भीमनिधि तिवारीले पनि भनेका छन्, यो सारा नेपाल पनि आफ्नै घर त हो नि, त्यसो भए किन यो घरलाई छाउपडी, देवकी, झुमा, छुवाछुत, दाइजो, बलि आदि जस्ता कुप्रथाहरूले अशुद्ध पारिरहेका छौँ? पक्कै पनि क्षणिक आनन्दमा रमेका हामी एक दिन पश्चातापको सागरमा डुब्नेछौँ। हाम्रो संस्कृतिले त हामीलाई अतिथि देवो भव भनेर सिकाउँछ, तर आजको परिस्थिति हेर्ने हो भने त सम्पत्ति देवो भव भएको छ। हात र मुख जोड्न गाह्रो परेको हुँदा वैदेशिक रोजगार नै आजको हाम्रो एकमात्र विकल्प बनेको छ। अनिकुल त छिमेकमा गएर घरको नाम कमाएर आए, हामी त छिमेकमा गएर घरमा नै पाउनु पर्ने दाम कमाएर आउँदैछौँ। आफ्नो सहिष्णुताको धरातललाई उल्लङ्घन गर्दै परिवारका सदस्यको बेचबिखन गर्दैछौँ। आज बाल अधिकार र महिला हिंसा विरुद्धका कुरा पनि अन्जुलीबाट पानी चुहे झैँ चुहिँदै गए। वेद र पुराणका वाङ्मय पनि दन्त्य कथा मात्रै भएर रहे। मिथिला चित्रकला र थाङ्का पनि के थियो? मिथिला चित्रकला र थाङ्का पनि व्यापारका सामग्री मात्रै भएर रहे। यही नेपाली परोपकार र अर्मपर्मलाई कसैको नजर लागेको देख्दा रुदैछ मेरो हृदय आज। आजसम्म त हामीले मान्छे हराएको सूचना सुनेका थियौँ, अब छिट्टै देश हराएको सूचना सुन्नुपर्ने अवस्था आउँदैछ। मौलिकता, सहिष्णुता र एकता बिस्तारै लोप भइरहेका छन्। आज शहीदका त्याग प्रजातन्त्रका लागि योगदान मात्रै बन्दै गए। पुर्खाका वीरता इतिहासका पानामा मात्रै सीमित रहे। आज हामी जन्मभूमिलाई अन्धकारको सागरमा धकेलेर त्यही छिटाले आफ्नो विलासको तिर्खा तृप्त गर्न खोज्दैछौँ। यस्तै नकारात्मक प्रविधिको विकाससँगै अब नेपाल आमाले आफ्नो आहुति चढाउन मात्र बाँकी छ। त्यसैले त यो भूमि कतै डाइनोसरको अस्तित्वको कथा झैँ हुने त होइन, व्यङ्ग्यात्मक रूपमा कतै नेपालको नाम उच्चारण हुने त होइन आदि भनी कल्पना गर्दै रुदैछ मेरो हृदय आज। समयसँगै परिस्थिति दुःखमय भएको छ, समयसँगै परिस्थिति दुःखमय भएको छ। नयाँ आचरण र व्यवस्था खोइ कहाँ छ? एकताको भूमि टाढा हराछ। रुदैछ साह्रै हृदय आज, रुदैछ साह्रै हृदय आज।
सम्पूर्ण दर्शकवृन्द जसले यो भिडियो अन्त्यसम्म हेरिदिनु भयो, म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। म यो टिप्पणीको माध्यमबाट के भन्न चाहन्छु भने नि, हामी देशको झमेलालाई आफ्नो झमेला सम्झनुपर्छ। हामीले आफ्नो अधिकारको माग गर्नु सँगसँगै आफ्नो दायित्वहरू पनि निष्ठासँग पूर्ण गर्नुपर्छ। युवाहरूमा वेदना होइन चेतनाको दियो बाल्नुपर्छ। अनि परिवर्तन र विकास सँगसँगै हामीले आफ्नो परम्परा र संस्कृति जोगाउनुपर्छ। विदेशबाट कोही आयो भनेर दुई दिने देखावटी सजावट होइन, हामीले हाम्रो घरको जग्गै बलियो बनाउनुपर्छ, तब मात्र हामी नेपालको मुहार फेर्न सक्छौँ। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हेर्दै गर्नुहोस् लन्डन नेपाल न्युज। धन्यवाद।